गत वर्ष बैंकिङ प्रणालीमा ब्याजदर उच्च हुँदा अर्थतन्त्रका सूचकहरू प्रभावित भएका थिए। बैंकमा कर्जा पुँजी निक्षेप अनुपात सीमाभन्दा माथि पुग्दा बैंकहरू निक्षेप तानातानको अवस्थामा थिए, जसले गर्दा ब्याजदर 14% सम्म पुगेको थियो। बैंकहरूले नाफा बढाउन आक्रामक रूपमा लगानी गर्दा वित्तीय प्रणाली वर्षभर नै दबावमा रह्यो। त्यसैले यस वर्षको मौद्रिक नीतिमार्फत ब्याजदरमा विशेष सम्बोधन हुने उद्योगी व्यवसायी तथा लगानीकर्ताहरूको अपेक्षा थियो। तर नेपाल राष्ट्र बैंकले बुधबार सार्वजनिक गरेको मौद्रिक नीतिमा तरलता सहज बनाउने र ब्याजदर घटाउने विषयमा कुनै ठोस योजना आएको छैन। स्प्रेड दर 0.1% घटाउने व्यवस्था त गरेको छ, तर यसले खासै प्रभाव नपार्ने विज्ञहरूको तर्क छ। ट्रेजरी बिल र विकास ऋणपत्र मार्फत ठूलो रकम सरकारी ढुकुटीमा जाने र ऋणपत्र मार्फत 60 अर्बभन्दा बढी रकम बैंकहरूले लैजाने भएकाले वित्तीय क्षेत्रमा तरलता अभाव यस वर्ष पनि बढ्ने सम्भावना छ। बजारमा ऋणपत्रको ब्याजदर 10% भन्दा माथि छ। यसले ब्याजदरमा अझ बढी दबाव दिन सक्ने जानकारहरू बताउँछन्।
डिबेन्चरको रेट चाहिँ तपाईँको 10% भन्दा माथि छ। त्यसले गर्दा समग्रमा कर्जाको ब्याज बढ्न जान्छ कि भन्ने पनि एकतिर डर हुन सक्छ। अर्कोतर्फ चाहिँ के छ भने ब्याङ्क तथा वित्तीय संस्थाले स्थायी यो जुन भनौँ न तरल स्थायी चाहिने निक्षेप प्राप्त गर्ने, 10 वर्ष 12 वर्षको निक्षेप प्राप्त गर्ने भनौँ न एउटा बन्ड इस्यु गर्दाखेरि त्यसले स्थायी भनौँ स्रोत आउने भएको हुनाले त्यसबाट ब्याज दरमा उतार चढाव कम हुन्छ कि भन्ने हो। तर अहिलेको अवस्थामा डिबेन्चरको रेट माथि भएको हुनाले ब्याजदर घटिहाल्छ यो उपकरणबाट भन्ने अवस्था चाहिँ छैन।
ऋणपत्रले ब्याजदरमा असर पार्ने र त्योभन्दा पनि बढी असर ट्रेजरी बिल र विकास ऋणपत्रमा पार्ने भएकाले अब जारी गर्नुपर्ने बैंकहरूको ऋणपत्रलाई छुट्टै निर्देशिका बनाएर जानुपर्ने तर्क विज्ञहरूको छ, जसले गर्दा शेयर बजार तथा अर्थतन्त्रका अन्य सूचकहरूलाई प्रभाव पार्ने भएकाले कार्यान्वयनको पक्षमा ध्यान दिनुपर्ने सुझाव विज्ञहरूको छ।